गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशालाका धुर्मुस सुन्तली फाउन्डेसनका उपाध्यक्ष श्री कुञ्जना घिमिरेज्यूलाई म केही शब्दहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you. यस कार्यक्रमका सभाध्यक्षज्यू माननीय विजय सुवेदी सर, सिडिओ साहब लगायत सम्पूर्ण मैले ज्यू गर्नुपर्ने, मैले ज्यू निहुर्याएर ज्यू गर्नुपर्ने मेरा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, वडाबाट आउनुभएका वडाध्यक्षज्यूहरू, तपाईँहरू मेरो मनमुटुमा बस्नुभएको, किन भन्दा मैले एज अ कलाकारिताको रूपमा हेर्दा पनि मेरो फ्यानहरू हो, मलाई माया गर्ने आमा बुवाहरू पनि आउनुभएको छ। सम्पूर्णमा एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। र आजको यो कार्यक्रमको विस्तृत जानकारी त विजय सरले दिइसक्नु भएको छ। अब ऐजनै हो मेरो पनि खास। अब अहिले चाहिँ यो विशेष यो महामहोत्सव, यो जुन धन धनाञ्चल धन धन के अरे धन धान्याञ्चल यो महोत्सव, मलाई यो महायज्ञ, यतैको महायज्ञ ल्याएर त्यताको महायज्ञ त अझ कण्ठ गर्न बाँकी नै छ कि मैले, किनकि यो सबै चिज उहाँहरूले तपाईँहरू टेन्सनै नलिनुहोस्, यो सबै हामी गर्छौँ भनेर लागि परेको भएर चाहिँ एकदमै एकदमै ढुक्कका साथ हामी नि यसमा एज अ गेस्टको रूपमा छौँ। त्यो हिसाबले सबै चिज उहाँहरूले हाम्रो यो समितिद्वारा नै सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ ढुक्क भएर बसेका छौँ हामीहरू। र यो महायज्ञ हामीले माघको 19देखि 26सम्म यो एउटा महामहोत्सव राखेका छौँ। त्यो पनि त्यो एउटा पुण्यको काम, हाम्रो बुढा पहिला पहिलाको बा आमाहरूले पुण्य कमाउन जाने, पुण्य गर्ने, धर्म कमाउने भन्ने चिजले हामी त्यहाँ केही न केही सहयोग गर्न योगदान दिन जान्छौँ। त्यसमा महायज्ञ जस्तो लाग्छ। र यसमा यहाँ चितवनवासी मात्र होइन, चितवन जिल्ला मात्र होइन, चितवन बाहिर पनि नेपाल अधिराज्यभरि लगायत बाहिर विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै नेपालभाषी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैको चासोको विषय पनि रहेको छ र उहाँहरूको सहभागिता पनि हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, किनकि उहाँहरूले एकदमै यो चिजलाई साथ र समर्थन दिइरहनु भएको छ। विभिन्न क्रिया प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ। र सुरुमा मलाई के लाग्थ्यो भन्दाखेरि सीतारामजीले जुन किसिमको एउटा सपना देख्नुभयो होइन, यो चिज यो देशको अहिलेको आवश्यकता हो भनेर, यो सुरुमा जन्मिँदाखेरि एउटा सानो बच्चाको अवस्थामा थियो। हाम्रो कसैले हामीले सन्तान जन्माउँदाखेरि सन्तान लड्छ कि भनेर हामीले त्यो बेलामा चाहिँ कसैले टेको लगाइदिन्थ्यो, कसैले समातेर डोर्याएर लिएर हिँड्थ्यो, त्यो बच्चा एक्लो हुँदैन थियो। तर यो चिज, यो संरचना भनेको यो काम गराइ चाहिँ कस्तो थियो भने सुरुमा जन्मिँदा एक्लै जन्मिएको थियो, अहिले आएर कतै बिचमा लरबराउन खोज्दाखेरि टेको लाउनेहरू ठाउँ विभिन्न ठाउँमा आएको कारणले गर्दाखेरि चारैतिरबाट यो टेको लाग्दै गएर यो ठुलो खम्बा हो, अब यो खम्बालाई लड्न दिनु हुँदैन, यसलाई त अब अगाडि लानुपर्छ, यो फाउन्डेसनलाई दह्रो बनाउनुपर्छ, संरचना बन्छ त्यसपछि भन्ने लागेर विभिन्न ठाउँबाट यो टेकोहरू, यो साथहरू पाइराख्दाखेरि सीतारामजी अहिले यहाँ उपस्थित नभए पनि एकदमै खुसी हुनुभएको छ। अब फिल भएको छ, अब लागेको छ। हामीले भन्दै आएको थियौँ यो धुर्मुस सुन्तलीको काम होइन, यो धुर्मुस सुन्तलीको रंगशाला होइन, सम्पूर्ण नेपालीको रंगशाला हो र विशेष त सम्पूर्ण नेपालीले मेरो रंगशाला हो भन्ने चाहिँ अपनत्व ग्रहण गरिदिनुहोस् है। यो चिज चाहिँ हामीले हरेकको दिमागमा, हरेकको मनमा बसाउने चाहना थियो। त्यही अनुरूप हामी सफल भएका छौँ जस्तो लाग्छ आजको यो कार्यक्रमबाट। र सम्पूर्णलाई धेरै धेरै जति पनि सहभागिता देखाउनु भएको छ, जति पनि सकारात्मक सोच राखिदिनु भएको छ र यहाँसम्म यो अवस्थासम्म आइपुग्नलाई जतिले पनि साथ र सहयोग दिनुभएको छ, सम्पूर्णमा हृदयदेखि नै धुर्मुस सुन्तली फाउन्डेसन परिवार र म कुञ्जना घिमिरे विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहीँबाट अहिलेलाई हस्त नमस्कार भन्न चाहन्छु। Thank you so much.
धन्यवाद श्री कुञ्जना घिमिरेज्यूलाई। उहाँ चितवनवासीको लागि, नेपालीको लागि, एउटा खेलकुद क्षेत्रको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणको लागि दिनरात लाग्नुभएको छ। यसको लागि चितवनवासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब केही शब्द राखिदिनु हुनको लागि म प्रमुख जिल्ला अधिकारी श्री नारायण भट्टजी, भर्खरै हामी राष्ट्रिय सभाका सदस्य माननीय श्री पार्वती राहुलजी आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यो म माइक्रोफोन अब प्रमुख जिल्ला अधिकारी श्री नारायण भट्टजीलाई म भट्टराईसँग चाहिँ म यो हस्तान्तरण गर्दछु।
धन्यवाद। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणका लागि सहयोग गर्न आयोजना हुन गइरहेको धन धान्याञ्चल महायज्ञको मूल समारोह समिति र अन्य उपसमितिहरूको घोषणा गर्ने कार्यक्रमका अध्यक्ष तथा वीरगञ्ज महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, सरी, म पर्सा जिल्लाबाट आएको, वीरगञ्जमै जन्म आएको, अन्यथा नमान्नु भरतपुर महानगरपालिकाका नगर प्रमुखज्यू, कहिलेकाहीँ यो महानगर भएकै ठाउँबाट महानगर भएकै ठाउँमा आउँदाखेरि त्यस्तो अलिक कमी हुँदो रहेछ, माफ गरिदिनु होला। अनि राष्ट्रिय सभाका सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित धुर्मुस सुन्तली फाउन्डेसनका उपाध्यक्षज्यू, उद्योग सङ्घ उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो जिल्लामा आएको एक महिना मोटामोटी भएको छ। यहाँले सुनिहाल्नुभयो, म पर्साबाट आएको हुनाले कहिलेकाहीँ बोली पनि त्यतैको आउँदो रहेछ झुक्किएर। जे होस्, यो जिल्लामा आएपछि यो रंगशाला निर्माण हुँदैछ। यो अभियानमा मैले पनि कहीँ न कहीँ होस्टेमा हैँसे गर्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। म अर्घाखाँची जिल्लामा जन्मेको मान्छे हो। यहाँ चाहिँ भरतपुर मेरो लागि त्यति नौलो होइन, तर मैले काम गर्ने सेवा गर्ने हिसाबले मेरो लागि यो नौलो जिल्ला हो। भर्खर मात्रै यहाँ आएको छु। आज यो महायज्ञ सञ्चालन गर्नको लागि समिति घोषणा हुँदैछ। यो महायज्ञ भव्य रूपमा सम्पन्न हुनेछ र यसमा सबै नेपालीहरूले, खास गरी चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले र सबै नेपालीहरूले होस्टे भविष्य गरेर महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। शान्ति सुरक्षाका हिसाबले, अन्य विविध हिसाबले प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको तर्फबाट यहाँ सक्रिय सहभागिता रहनेछ। हामीले त्यसमा कुनै कमी हुन दिने छैनौँ र सबैजनाको सहयोग मिलेर यो रंगशाला निर्माण गर्नको लागि महत्त्वपूर्ण योगदान पुग्नेछ। यो रंगशाला हाम्रो हो, हामी सबैको हो र हामी सबै रंगशाला निर्माणका लागि सहभागी छौँ भन्नका लागि पनि यो एउटा महत्त्वपूर्ण आयाम हुनेछ। मैले यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सिडिओ साहब। अब यो घोषणा कार्यक्रम रहेको छ र घोषणा गरिदिनु हुनको लागि म आदरणीय भरतपुर महानगरपालिकाका मेयर श्री रेनुदाहालज्यूलाई अनुरोध गर्दछु र कार्यक्रम पनि समाप्तिको पनि यसै साथ घोषणा गरिदिनु पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो मूल समितिको सचिव होइन, उपमहासचिव पनि हुनुहुन्छ। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण धन धन्याञ्चल महोत्सव घोषणा कार्यक्रममा उपस्थित बागमती प्रदेशका मान्य सदस्यज्यूहरू, ए सरी, यो राष्ट्रिय सभा पर हुनुहुँदो रहेछ। राष्ट्रिय सभा राष्ट्रिय सरोकार समितिका सभापति, राष्ट्रिय सभा सदस्यज्यू, मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, धुर्मुस सुन्तली फाउन्डेसनका उपाध्यक्षज्यू, उद्योग सङ्घका अध्यक्षज्यू र यो के अरे यो धन धन्याञ्चल महोत्सवका संयोजकज्यू, यहाँ अलि सबै चिजहरू थाहा नभइसकेकोले अलि अलमल अलमल भइरहेछ। सम्पूर्ण उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो घोषणा कार्यक्रममा सहभागी हुनुभएका आदरणीय उपस्थित व्यक्तित्वहरू, विभिन्न उपस्थित सामाजिक व्यक्तित्वहरू, ओइल ग्रुप पनि मैले यहाँ देखिराखेको छु। सम्पूर्णमा र पत्रकार साथीहरू, पत्रकार महासङ्घका उपाध्यक्षज्यू, नेपाल पत्रकार प्रेस सङ्गठन नेपाल चितवनका अध्यक्षज्यू लगायत प्रेस युनियन चितवनका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, मैले धेरै भन्नु छैन, मेरो अलिकता स्वर पनि बिग्रिराखेको छ, धेरै भन्न पनि मैले सकिराखेको छैन। हामी एकदमै यो महत्त्वपूर्ण एउटा कार्यमा जुट्दैछौँ। यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला हामी सबैको सपना, हामी सबैको भावना र आजभन्दा ठिक एक वर्ष अगाडि यो महत्त्वाकांक्षी योजना हामी सबैले आँट्यौँ। धुर्मुस सुन्तली फाउन्डेसनले आँट्नुभयो, हामी भरतपुर महानगरपालिकाले आँट्यौँ, हामी सम्पूर्ण चितवनवासी जनताले आँट्यौँ, यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हामी सबैको प्रयत्नबाट आजभन्दा ठिक एक वर्ष अगाडि हामी द्विपक्षीय सम्झौता हुँदै यो निर्माण गर्ने कार्यको एउटा शुभारम्भ गऱ्यौँ। काठमाडौँबाट देशको राजधानी काठमाडौँबाट हामीले त्यसको शुभारम्भ गऱ्यौँ। आज लगभग एक वर्ष बित्दैछ। एक वर्षको बिचमा यहाँ यति अब यहाँ चाहिँ निर्माणका कामहरू एकदमै तीव्रताका साथ अगाडि बढिराखेको छ। सहयोगका अब जुट्ने कामहरू पनि अगाडि बढी नै राखेको छ। तर जुन मात्रामा निर्माणको काम अगाडि बढेको छ त्यो हिसाबले आर्थिक सहयोगको बाटो अलिकता निर्माणको जुन तीव्रतामा काम छ, सहयोग जुट्ने काम चाहिँ अलि हुन त भइराखेकै छ, कति पनि भएन भन्ने कुरा होइन, तर जुन तीव्रतामा हुनुपर्ने हो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल र त्यो खालको सहयोग र स्थानीय स्तरबाट पनि जसरी अझ हुनुपर्ने हो, अझ भएन कि अझ हामी यो ढङ्गले पनि जानुपर्ने आवश्यकता। महोदयहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा छ भने जिज्ञासा राखेपछि अनि समापन छ। ल, एकदमै अब सबै हामी एकदमै अब दत्तचित्त भएर यो महान कार्यमा जुटौँ भन्ने आग्रह गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै यो घोषणा कार्यक्रम असाध्यै भव्यताका साथ सम्पन्न भएको जानकारी गर्दै यहाँ सबैलाई उपस्थित महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।